नेपाली ममन ब्युटी मेरो च्यानलको नाम। आज म किचनको भिडियो रेसिपी सेयर गर्न गइरहेकी छु। आलुको अचार बनाउनलाई बिहानको अब खानामा आलुको अचार बनाउँदैछु, यसैको रेसिपी सेयर गर्दैछु। नेपाली स्टाइलमा उसिनेको आलुको अचार म कसरी बनाउँछु त्यही रेसिपी सेयर गर्दैछु। भिडियो फुल हेरेर सपोर्ट गरिदिनु होला। नयाँ फ्यामिलीहरू हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। राम्रो राम्रो मिठो मिठो कमेन्ट गर्नुहोला। म यो उसिनिसकेको आलु हो, यो उसिनेर राखेको छ। अब थोरैजना छौँ त्यही भएर आलु पनि थोरै नै छ। यो उसिनेको आलु हो, यसलाई अब म तास्छु। बाबु पंखा निभाउन, यो गर्मी छ, पंखा लाउँदा आवाजै सुनिँदैन होला। पंखा निभाइ अलिक सानो सानो हुँदै निभाइदियो भने सुनिन्छ, सुनिन्छ।
होइन होइन बहिनी, सुनिन्छ होला, सानो सुनिन्छ सुनिन्छ, अहिले सुनिन्छ।
यो अब यो उसिनेर राखेको आलु सेलाइसकेको छ, म यसलाई तास्दैछु पहिला। कसरी तपाईँहरू यो आलुको अचार कसरी बनाउनुहुन्छ सेयर गर्नुहोला। मैले बनाउने तरिका चाहिँ म सेयर गर्दैछु आज। पहिला तासौँ आलुलाई, अनि त्यहाँबाट के के मसलाहरू हालेर बनाउने हो अनि हालौँला। सबैले उसिनेरै बनाउने हो नि त आलुको अब अचार बनाउँदा त। मैले चाहिँ प्योर आलुकै मात्रै बनाउन आँटेको, अथवा अर्को यसमा मटरहरू मिसाएर पनि बनाउनुहुन्छ, यसो गर्दा पनि मिठो हुन्छ। मसँग चाहिँ अब आज मटर भिजाएको पनि थिएन अनि आलुकै मात्रै बनाऊ हौ भनेर नि त। हाम्रातिर त गर्मी पनि असाध्यै छ हौ अहिले त। तपाईँहरूकोतिर के कस्तो छ गर्मी, मौसम कस्तो छ कमेन्टमा भन्नुहोला। हाम्रातिर चाहिँ साह्रै गर्मी छ। हिजो अस्ति त एक दुई दिन पानी आएको थियो, अलिक राहत भएको थियो, अलिक शीतल जस्तो भएको थियो। अहिले त फेरि उखापात छ गर्मी भएर। पङ्खाले गर्दा आवाज आउँदैन होला हौ, पङ्खा बन्द गर न सानो। गर्मीमा किचनमा खाना पकाउनु पनि साह्रै गर्मी पो हुन्छ त। गर्मी ठाउँमा त बस्न त अलिक शीतल ठाउँमै राम्रो हो। मलाई त शीतल शीतलै भएको मनपर्छ। गर्मी ठाउँमा त अब गर्मी नै धेरै हुन्छ, जाडो त थोरै सट्टै गइहाल्छ जस्तो लाग्छ जाडो चाहिँ। ल मैले अब आलु तासिसकेँ। यो आलुलाई अब म काटे पनि हुन्छ, अहिले हातले मोले पनि हुन्छ। कोही डल्लै राख्ने कोही म्यास गर्ने हुनाले गर्दाखेरि म यो काट्दैछु आलुलाई। यसैमा बनाउनु पर्छ होला, यही प्लेटमा। अहिले अलिकति म्यास पनि गर्नुपर्छ अनि लपक्क हुन्छ। मेरो चाहिँ आलुको अचार चाहिँ सबैभन्दा फेभरेट हो। अझ यसमा अलिकति मटर पनि मिसाउँदा झन् मिठो हुन्छ। मटर चाहिँ अब अहिले छैनन् मसँग। ल यो आलु तयार भइसक्यो। अब यसमा हाल्ने सामग्रीहरू के भने यही त नर्मल मसला त हो। पहिले अब हर्दी अहिले तेलमा झानेर हाल्ने, पहिले हाल्नु पर्यो अलिकति नुन, स्वाद अनुसार नुन हाल्यो। भुटेर पिसेको जिराको धुलो अलिकति, अनि धनियाँको धुलो, भुटेर पिसेको धनियाँको धुलो। भरे हर्दी लाग्दैन होला, अलिकति हर्दी अहिले पनि लगाइदिउँ। ल अब यसमा कालो तिलको छोप, यहाँ छोप बनाएर राखेको छु। तिल भुटेर पिसाएको छोप भनेको सबैलाई थाहा नै हुन्छ नेपाली स्टाइलमा आलुको अचार कसरी बनाउने भनेर सबैले बनाएर खानुहुन्छ। छोप तिलको छोप लगाइदिएँ, सबै लगाइदिनु पर्यो, सकिएको छ। ल छोप लगाइदिउँ। अब यसमा चुक छ भने चुक हाल्दा पनि झन् राम्रो। म चाहिँ कागतीको रस हाल्छु, कागती ठिक पारिरहेको छु, कागतीको रस लाउनु पर्यो। यसो गरेर यहीँ निचोरिदिन्छु म। दाना निस्क्यो भने दाना निकालेर यता हालिदिउँ। दाना चाहिँ रहेर फेरि मिठो अचारमा खाँदा खाँदै किचिक्क मुखमा दाना पर्यो भने चाहिँ साह्रै नमिठो हुन्छ। दाना चाहिँ राम्रो गरी छान्नु पर्यो यसको कागतीको।
यो कागती पनि हाम्रातिर त अहिले एकदम महँगो भएको छ हौ, 10 रुपियाँ गोटा भन्छन्। तपाईँहरूकोतिर के कस्तो छ कागतीको भाउ कमेन्टमा लेख्नु होला। कागती महँगो छ हाम्रोतिर। यत्रो कागतीलाई 10 रुपियाँ गोटा। अझ यो त ठुलो पो छ, यता घरमा बेच्न ल्याउनु त साना साना हुन्छ नि, त्यही पनि 10 रुपियाँ गोटा। यो चाहिँ अलिक पर उता ठुलो बजारमा गएर बिहान बिहानै गयो भने भेटिन्छ। एउटा गोटै कागती मैले हालिसकेँ यहाँनिर। अझै चपिलो बनाउनको लागि म यसलाई अझै अर्को पनि आधी कागती हाल्छु। अलिक लाग्दैन कि जस्तो लाग्यो कि अलिक कडै खाना खोज्छन्, बाबु पनि कडै खाना खोज्छ, मलाई पनि कडै राम्रो लाग्छ अमिलो चाहिँ। ल यति हालेपछि चाहिँ हुन्छ। ल यति कागती निचोरियो। अब यहाँ अलिकति तोरीको तेल झानेर हाल्नुपर्छ मेथीसँग। अब यो आलुको अचारलाई झान्नको लागि मैले यो तोरीको तेल, यो चाहिँ यो डब्बा मात्र यो हो सनफ्लावरको, तर यो तोरीको तेल हो। तोरीको तेल अलिकति हालेँ यसमा चाहिँ। अब अचारहरूमा झार्न चाहिँ तोरीकै तेल राम्रो हुन्छ के। यसमा अब यो तेल तातिसकेपछि यसमा अलिकति म जिरा फ्राई गरिदिन्छु, त्यहाँबाट अलिकति मेथी फ्राई गरिदिन्छु, अनि अलिकति हरियो खोर्सानी, पिरो धेरै नखाने हुनाले थोरै मात्रै हरियो खोर्सानी फ्राई गरिदिएँ। अनि अलिकति अघि हर्दी, यसमा पनि हर्दी राख्यो भने राम्रो कलर आउँछ। यसलाई अब मजाले खारिसकेपछि अनि अब त्यसमा हाल्नुपर्छ अचारमा। यो अब मैले यो तेल झानेर ल्याएँ। अब यो आलुमा म यो तेल हाल्दैछु। यो कराई उता राख त बाबु।
ओके।
ल अब यसलाई मजाले हातैले मोल्ने, त्यतिकै राख न, पानी नहाल न, तातो छ अलिक, तुरुन्तै तेल हाल्ने बित्तिकै चाहिँ हात नहाल्नु होला। मैले त हालेछु झन्डै पोलेन। यसरी यसरी मजाले मोलो यसलाई। यो कोही कोही चाना चाहिँ अलिक मजाले म्यास पनि गर, कोही कोही चाहिँ नगर, त्यस्तो चाहिँ मलाई मनपर्छ, सबै फ्यात्तै पारेको पनि मन पर्दैन। मजाले हातैले, अब चम्चीले मोलो भने मरमसला राम्ररी पस्दैन नि त, त्यही भएर म चाहिँ अचारहरू बनाउँदाखेरि भर्सक हातैले माल्ने गर्छु। यसमा अलिकति यस्तो बुगुल्टो जस्तो लाग्यो भने अलिकति पानी हाल्दा पनि हुन्छ, अलिकति पानी हालेर लपक्क बनाउँदा पनि हुन्छ। सानो अलिकति पानी देऊ न मलाई, उतो गिलासमा छ मैले अघि पानी सारेर राखेको। यसरी अलिकति पानी हालेर, यो चाहिँ मेरो उमालेको मनतातो पानी हो। यसरी लपक्क भएको मलाई मनपर्छ, लपक्क भएको राम्रो लाग्छ क्या आलुको अचार। कोही चाहिँ यस्तो ठुल्ठुला चानै राखिदिएँ मैले, कोही चाहिँ यसरी मेस गरेँ, यस्तै स्वादिष्ट हुन्छ आलुको अचार। लो हाम्रो आलुको अचार लगभग तयार भइसक्यो। अब चाख्ने, अब बाबु चाख्छ कि अहिले एकैचोटि खाने हो?
चाख्छु नि, चाख्छु नि, म पनि भिडियोमा आउनु छ।
न्युरी गर न, लो लो खाऊ न अहिले न्युरी गरेर।
मिठो भयो,
मिठो भयो पुरा।
पिरो बनाउनु भयो, धेरै पिरो भयो।
पिरो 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 होइन, अलिअलि पिरो त अचारमा राम्रै हुन्छ।
अब मिठो भयो
ल यो अचार खिच, जो खिच न ल्याएर अलिअलि भातसँग खाउँला न।
मम्मी, अलिकति मिल्छ अझ।
ल मिल्छ, ल खाऊ खाऊ खाऊ, ल ल जुठो चाहिँ हाल्नु हुँदैन नि त।
ओके ल।
टाउको काट्यो हो आजको भिडियोमा।
के भन्नु?
आजलाई यतिमै मेरो रेसिपी सानो सर्ट भिडियो फुल हेरिदिनु होला र कमेन्ट मिठा मिठा कमेन्ट गर्नु होला। फेरि अरू अरू भिडियो लिएर आउने नै छु। त्यति बेरसम्मको लागि bye bye, thank you so much.